नमस्कार आदरणीय दर्शक महानुभावहरू, यतिखेर तपाईहरुको माझमा आज हामीले चाहिँ छुट्टै भिडियो लिएर उपस्थित भइसकेका छौँ। यतिखेर तपाईले दृश्यमा देखिसक्नु भएको छ, हामी चाहिँ सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 10 को लामुजे क्षेत्रमा हामी आइसकेका छौँ। र यतिखेर तपाई चाहिँ यो लामुजेबाट देखिने यो हिम श्रृङ्खलाहरूको चाहिँ तपाईलाई दृश्य हामीले देखाइरहेका छौँ। जुन सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 10 को लामुजे क्षेत्रबाट नै यति धेरै हिमालहरू, यति सुन्दर हिमालहरू, हजारौँ हिम श्रृङ्खलाहरू चाहिँ यहाँबाट हामीले सहजै रूपमा देख्न सक्छौँ। यहाँतिर हजारौँ हिम श्रृङ्खलाहरू हामीले अवलोकन गर्न सक्छौँ। र यहाँ चाहिँ कञ्चनजङ्घादेखि सगरमाथादेखि दुधकुण्ड नुम्बुड हिमाल लगायत धेरै हिमालहरू चाहिँ यहाँबाट अवलोकन गर्न सकिन्छ। र आज हामी चाहिँ घुम्दै घुम्दै यहाँसम्म आइसकेका छौँ। र यो चाहिँ ओखलढुङ्गा जिल्लाको विभिन्न क्षेत्रहरू पनि यहाँबाट हामीले देख्न सक्छौँ। गोली, गेप्चु, मैली भन्ने पनि यहाँबाट नै देख्न सकिन्छ। र यहाँबाट चाहिँ काठमाडौँको आधा भूभाग पनि अब रातिबाट चाहिँ देख्न सकिन्छ भन्ने हामीले यहाँबाट जानकारी पाएका छौँ होइन। तर पुरै रूपमा चाहिँ अब यहाँबाट देख्न सकिँदैन। अब जिरीहरू होइन त्यहाँसम्मको रातिको समयमा चाहिँ यहाँबाट देख्न सकिन्छ यो क्षेत्रमा। अब यहाँ अहिले त हामीले केही देख्न सकिँदैन, तर रातिको समयमा चाहिँ अब यहाँबाट चाहिँ धेरै ठाउँहरू चाहिँ हाम्रो देख्न सकिन्छ। र यतापट्टि यो चाहिँ हाम्रो यहाँ यो चाहिँ मैली जाने हाम्रो बाटो रहेको छ। यहाँतिर ताक्लुङ एरिया पनि यतैतिर पर्छ। र आज यतिखेर हामीसँग चाहिँ फेरि हाम्रो एकदम सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 10 को हाम्रो सोनाम शेर्पा हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार।
र उहाँ चाहिँ हाल अब अमेरिकाबाट चाहिँ भर्खरै नेपाल आउनुभएको र यतिखेर चाहिँ उहाँलाई चाहिँ यो क्षेत्रमा आउनलाई निकै उत्साह लागेको, जोस जाँगर लागेको होइन, तर पनि आफ्नो समय अनुकूल उहाँ चाहिँ अहिलेसम्म आउन सक्नुभएको थिएन। र आज चाहिँ हामी बल्ल तल्ल समय मिलाएर चाहिँ यहाँतिर आइसकेका छौँ। र के कस्तो अनुभव भइरहेको छ हजुरलाई यहाँ आउँदाखेरि?
एकदमै विगत 8-9 महिना वर्ष अगाडि यही ठाउँमा आएको अनि यही ठाउँमा चाहिँ सिजनमा भदौमा राँके मेला लागिन्थ्यो। यही बाटो गएको अनि त्यसपछि साथीभाइसँग रमाइलो गरेको। यो डाँडामा चाहिँ आइएन म, यो सम्भवतः यो डाँडामा म आइनँ।
हजुर
त्यही यो पिके श्रृङ्खला यता पिके पिक जाने बाटोमा चाहिँ हामी 4-5 चोटि चाहिँ 9 वर्ष अगाडि चाहिँ गएको।
हजुर
त्यो सम्झनाहरू चाहिँ त्यो मेमोरीहरू चाहिँ छ। अनि अहिलेको जस्तो यस्तो विकासहरू थिएन, यस्तो होटलहरू थिएन।
हजुर
अनि त्यसपछि गएर खानपानको चाहिँ अलिकति समस्या थियो, हामी आफैले बोकेर ल्याउनु पर्ने। अनि त्यतिखेर आफूसँग पैसा पनि नहुने, पैसा नभएको कारणले गर्दाखेरि चाहिँ अब साथीभाइसँग जे जस्तो छ मिठो नमिठो अब मसिनो लिएर चाहिँ बिहान गएर बेलुकै फर्किने पनि अवस्था हुन्थ्यो।
हजुर
तर अहिले चाहिँ अब त्यो छैन। अनि अहिले गाडीमा आयौँ, यहाँ चाहिँ हामी मगर लज एन्ड होटल हाम्रो भाइकोमा बस्यौँ।
हजुर हजुर
अनि त्यसपछि हामीले लन्च पनि त्यहीँ खायौँ। त्यसपछि उकालो चढ्यौँ। अनि उकालो चढ्दा पनि एकदमै धेरै लामो समयपछि भएर होला एकदमै अलिकति अप्ठ्यारो भयो। हामी चाहिँ 6-7 चोटि बिसाएर यो डाँडामा आइपुग्यौँ फाइनली।
हजुर हजुर
अनि एकदमै एक्साइटेड छु। हेर्नुहोस्, हिमालहरू देख्न सक्नुहुन्छ होइन। अब यस्तो हिमालहरू चाहिँ त विदेशमा चाहिँ मान्छे टिकट काटेर तपाईँको चाहिँ अब यसलाई चाहिँ के भन्छ, एउटा चाहिँ विज्ञापनको रूपले भन्दा पनि एउटा मनोरञ्जनको हिसाबले हेर्नु जाँदाखेरि पनि धेरै अथाह पैसा लाग्ने हुँदाखेरि हाम्रो चाहिँ फ्रीले यसरी देख्न पाइन्छौँ होइन।
हजुर हजुर हजुर
यसरी स्वतन्त्र तरिकाले अनि निःशुल्क रूपले यसरी देख्दा पनि हाम्रो चाहिँ यहाँको स्थानीय पर्यटकहरूमा त्यति अब ध्यान छैन होइन।
हो हजुर
त्यो अब यहीँ जन्मिएको भएर पनि होला त्यति त्यसको महत्त्व चासो छैन।
हजुर
अब आफू चाहिँ एउटा विदेशमा त्यो देखेको अनि विदेशको मान्छेहरूले चाहिँ त्यो आफ्नो भूमिको चाहिँ अब एउटा चाहिँ प्रचार राम्रोसँग गर्दाखेरि चाहिँ आफ्नो ठाउँमा त्यो कुराहरू अलिक कमी भएको हो कि जस्तो महसुस पनि भइरहेछ।
हजुर
तर व्यक्तिगत रूपमा चाहिँ म चाहिँ एकदमै एक्साइटेड छु 9 वर्षपछिको यात्रा। अनि यो चाहिँ यो भूमिमा चाहिँ यो ठाउँमा चाहिँ म पहिलोचोटि हो। फेरि म कहिले पनि यहाँ आएन यो डाँडामा।
हजुर हजुर
यो लामुजीको चाहिँ सेकेन्ड डाँडा रहेछ यो चाहिँ चरौँ डाँडा।
हजुर हजुर हो
फर्स्ट डाँडा त्यहाँ रहेछ। म एकदमै ह्याप्पी छु अनि त्यसको लागि thank you so much Ramesh sir.
हजुर, हस् हस्, धन्यवाद। ल आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले उहाँबाट नै धेरै कुरा सिकिसक्नु भएको छ। अब विदेशबाट चाहिँ नेपालीहरू चाहिँ कति पैसा तिरेर चाहिँ हाम्रो यो ठाउँमा घुम्न आउनुहुन्छ है। तर पनि हामी नेपालीहरू भने चाहिँ यो क्षेत्रमा आउनको लागि हामी आफै हिचकिचाउँछौँ के, किनभने अब हामी चाहिँ यस्तो ठाउँमा जाने, यस्तो ठाउँमा घुम्न जाने भन्दाखेरि चाहिँ कतिपयले चाहिँ ए त्यो के देखिन्छ र जानु, किन जानु, अब सहर बजार भए पो घुम्न जानु, अब त्यो डाँडा काँडामा के घुम्न जानु भन्ने जस्तो कुरो आउँछ होइन। तर डाँडा काँडाबाट हेर्नुहोस् त, डाँडा काँडामा आउँदाखेरि छुट्टै आनन्द आउँछ क्या, स्वर्गमै पुगेको जस्तो अनुभूति आउँछ कि। त्यसैले आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू कहाँ कहाँबाट चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ होइन, तपाईँहरू जहाँ जहाँबाट यो भिडियो हेरे पनि एकचोटि अवश्य सोलु दुधकुण्ड नगरपालिकाकै तपाईँको वार्ड नम्बर 10 क्षेत्रभित्र पर्ने यो लामुजेबाट नै यति सुन्दर हिमाल, हिम श्रृङ्खलाहरू होइन र डाँडाकाँडाहरू चाहिँ सजिलै देख्न सकिन्छ कि। त्यसैले तपाईँहरू सबैजना चाहिँ यहाँ उपस्थित भएर मनोरञ्जन लिन सक्नुहुन्छ कि। तपाईँहरू वर्ष दिनसम्म, महिनौसम्म कति काम गर्नुहुन्छ नि त होइन, देश विदेशमा, आफ्नै गाउँठाउँमा पनि धेरै परिश्रम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, थाकेको हुन्छ। त्यसैले यो डाँडामा आउनुभयो भने तपाईँहरूको हरेक थकानहरू चाहिँ मेटिन्छ क्या तपाईँहरूको। यहाँबाट सोलुखुम्बु जिल्लाको आधा भूभाग चाहिँ हामीले यहाँबाट सहजै देख्न सक्छौँ। हेर्नुहोस्, यो चाहिँ हाम्रो सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 9 को गोराखानी, त्यसपछि 8, त्यसपछि 10 को आधा भूभाग होइन। त्यस्तै गरेर सोलु दुधकुण्ड नगरपालिकाको अब सिलगढी डाँडाहरू, अनि सोलु दुधकुण्ड नगरपालिकाको आधा भूभाग यहाँबाट सहजै रूपमा देखिन सकिन्छ। त्यसैले सबैजना एकचोटि भिजिट गरेर साथ सहयोग गरिदिनको लागि पनि अनुरोध गर्दछु। हाम्रो गाउँठाउँमा घुम्न आउनुहोला र यो भिडियो तपाईँलाई कस्तो लाग्छ, राम्रो लागेको खण्डमा अवश्य कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। हस् त, नमस्कार।